तिमीलाई काम मिल्छ, फेरि एकछिन भए पनि तिमीलाई काम मिल्छ, आओ घाँटी छिनाइदेऊ मलाई आराम मिल्छ। प्रिय मबाट तिम्रो यौवन लुटिएको बिल्कुल होइन, प्रिय मबाट तिम्रो यौवन लुटिएको बिल्कुल होइन, मैले त केवल प्रेमी हुनेको भूमिका निभाएको हुँ। जुगौँ बाँच्न सक्छु यो कारण गलत होइन, यी नसा नसामा बग्ने उनी हुन् रगत होइन। बा चप्पल बनाइएको होइन र खुट्टामा लगाउनलाई, हो बाबु हातमा लगाएको हुँ केही वर्ष टिकाउनलाई। नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। भोलि देशको झन्डा लासमा होला या नहोला, देशको लागि लड्न गजलकार युद्ध मैदान पुग्यो। सङ्लो जिउ समुद्रको गहिराइमा राखिदिनुहोस्, मन लगेर सगरमाथाको उचाइमा राखिदिनुहोस्। कहिले रात पौवामा बित्छ, कहिले रात ठाँटीमा बित्छ, म यो देशको नागरिक होइन सुकुम्बासी हुँ। फिर्ता पठाएको पोकोमा मफलर नखोज्नु प्रिय, तिमी डोली चढ्दा मलाई पनि त झुन्डिनु पर्छ। अगेना छेउ बसेकी आमा बालाई हेर्दै बोलिन्, आगो भरभरायो कतै छोरो पो घर आउँछ कि। तिम्रो शिरको मान्छे म पाउमा खसेर पाउ बने, आँखा बनेर तिमी सकिनौ आँखाको नानी बन्न। भोलिपल्टै बतासले बालुवा टाढतिर लग्यो, रातमा सरकारले पठाएको तिरपाल पनि। म बाटोहरूको पनि मूल बाटो यसै बनेको होइन, म बाटोहरूको पनि मूल बाटो यसै बनेको होइन, उनीले टेक्दा छातीमा मुटुको दुखाइ कम हुन्छ। जाउँ सखी मधुशाला थोरै पिएर विचार गरौँ, उनको यादमा दुख्ने मुटु नदुख्ने बनाउँछ कि।
कति चढेको थियो जवानी हिजोको रातमा, न ओछ्यान थियो न सिरानी हिजो। बगरदेखि बगरसम्म दौडिरहे पाइलाहरू, जब हाम्रो झुपडी जलाए कमरेडहरूले। कुमार लेख शिरमा र कुपिण्डे दह दिलमा, एक मुसाफिर हिँडेको छ सिमको सल्यान।
चितवनलाई गजलको राजधानी भनेर हिँडिराख्ने चलन सुन्नुभएको छ। अब त्यो गजलको राजधानी तराईबाट पहाड सर्दैछ।
हामी यो साँझको समयमा छौँ र यो साँझको समयमा हामी भेला हुनुको कारण के भने हाम्रो गजलकार लाेकेश जलन चाहिँ एक प्रकारको विदाई कार्यक्रम हो र यो विदाई कार्यक्रमलाई पनि साहित्यमय बनाऊँ भन्ने हाम्रो एउटा उद्देश्य रह्यो। र अर्को कुरो सल्यान कला साहित्य परिषद र हाम्रो चाहिँ अाधुनिक साहित्य परिषद काठमाडौँ र सल्यान जोड्ने एउटा मितेरी सम्बन्धको पनि विकास गरौँ भन्ने हाम्रो उद्देश्य हो। यो कार्यक्रमलाई चाहिँ सहयात्रा टेलिभिजन मार्फत पनि प्रस्तुत गर्दैछौँ र यो युट्युबबाट पनि हेर्न सकिन्छ। हामी सभ्य भव्य र सुव्यवस्थित भएर कार्यक्रम सम्पन्न गर्छौँ र आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निम्ति चाहिँ म सल्यान कला साहित्य परिषदका अध्यक्ष भरत रोकाया एक्सनज्यूलाई अनुरोध गर्छु। भरत रोकाया एक्सनज्यू। अब त्यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथिता गरिदिनको निम्ति आदरणीय अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई हार्दिक अनुरोध गर्छु। शैलेन्दु प्रकाश नेपाल सर आजका नायक लाेकेश जलनलाई यो खादा अनि त्यसपछि अबिर लगाइदिएर उहाँलाई चाहिँ आजको निम्ति तयार बनाइदिनु हुनुको निम्ति अनुरोध गर्छु र एकचोटि ताली बजाउँ, किनभने।
फेरि एकछिन भए पनि तिमीलाई काम मिल्छ, फेरि एकछिन भए पनि तिमीलाई काम मिल्छ, आऊ घाँटी छिनाइदेऊ मलाई आराम मिल्छ, आऊ घाँटी छिनाइदेऊ मलाई आराम मिल्छ। रित्तो घर हो रित्तै छ रित्तै फर्कनु पर्छ तिमी, रित्तो घर हो रित्तै छ रित्तै फर्कनु पर्छ तिमी, बरु दिल उत्खनन गर पीडाहरूको गोदाम मिल्छ, बरु दिलहरूको उत्खनन गर पीडाहरूको गोदाम मिल्छ, फेरि एकछिन भए पनि तिमीलाई काम मिल्छ, आओ घाँटी छिनाइदेऊ मलाई आराम मिल्छ। सम्बोधन सबैमा। यो विशेष गजल साँझ भने तापनि हाम्रो यो जमघट यसरी नै जमघट गरेर म देश छोड्नुभन्दा अगाडि केही मनहरूसँग भेटघाट गरौँ, भेटघाट गर्ने एउटा अवसर जुराउँ भनेर यो कार्यक्रम गरिएको हो। यो गजल साँझै भएको भए हामी कुनै हलमा गर्थ्यौँ होला, विशेष तरिकाले गर्थ्यौँ होला। त्यो नभएर विशेष त सल्यान कला साहित्य परिषदबाट मेरो भाइ अध्यक्ष एक्सन रोका, भरत रोका एक्सन र सचिव तारादेव सर, कोषाध्यक्ष जीवन सर, जो आफ्नो कार्यव्यस्ततालाई थिचोलेर यहाँसम्म आइपुग्नुभयो, यसको लागि म धेरै आभारी छु। र आफ्नो कार्यव्यस्ततालाई थाँती राखेर यो माहौलमा जो उपस्थित हुनुहुन्छ उहाँदेखि धेरै हृदयदेखि आभारी छु। र भोलिका दिनहरूमा यसरी सँगै बस्न नपाए तापनि हामी 12-13 महिना, 13-14 महिनापछि यसरी फेरि यही ठाउँमा यसरी जमघट हुनेछौँ। म सल्यानको मान्छे, राजधानीमा त्यति परिचित नभए पनि केही साथीहरू बनाएको रहेछ जस्तो अहिले आभास भइरहेछ, जो तपाईँहरूको यो उपस्थितिले गर्दाखेरि। अब म ढिला नगरिकन गजल वाचन गर्छु।
पाल्डुमा पनि सल्यानै लेख्या क्या हो, मलाई त्यस्तो लाग्यो।
ऊ ऊ आउँछ भन्ने हल्ला जब हिजो साँझ पाएको हुँ, सल्यानबाट। ऊ आउँछ भन्ने हल्ला जब हिजो साँझ पाएको हुँ, आज बिहानै सडकमा र त बिहानै सडकमा यी आँखा बिछ्याएको हुँ, र त बिहानै सडकमा यी आँखा बिछ्याएको हुँ। कलङ्कीतिर यो घाटमा कालले मरेका मुर्दाहरू मात्र आउँदैनन्। दीपक सर, यो घाटमा कालले मरेका मुर्दाहरू मात्र जल्दैनन्, म भोकले मरेकी आमालाई जलाउन ल्याएको हुँ। म भोकले मरेकी आमालाई जलाउन ल्याएको हुँ। ऊ आउँछ भन्ने हल्ला हिजो साँझ पाएको हुँ। प्रिय मबाट तिम्रो यौवन लुटिएको बिल्कुल होइन, प्रिय मबाट तिम्रो यौवन लुटिएको बिल्कुल होइन, प्रिय मबाट तिम्रो यौवन लुटिएको बिल्कुल होइन, मैले त केवल प्रेमी हुनेको भूमिका निभाएको हुँ, मैले त केवल प्रेमी हुनेको भूमिका निभाएको हुँ। ऊ आउँछ भन्ने हल्ला हिजो साँझ पाएको हुँ। एक मानो पिठो, एक मानो पिठो, एक मानो पिठो पैँचो दिन यति नअन्कना छोरा, एक मानो पिठो पैँचो दिन यति नअन्कना छोरा, एक मानो पिठो पैँचो दिन यति नअन्कना छोरा, के ठानिस् मैले तँलाई मृगौला दिएर बचाएको हुँ, के ठानिस् मैले तँलाई मृगौला दिएर बचाएको हुँ। ऊ आउँछ भन्ने हल्ला हिजो साँझ पाएको हुँ। जिज्ञासा मेट्नु छ, जिज्ञासा मेट्नु छ, गजलको अन्तिम शेरमा छु बसन्त। जिज्ञासा मेट्नु छ काँडामा टेक्नु दिनुहोस्, जिज्ञासा मेट्नु छ काँडामा टेक्न दिनुहोस्, जिज्ञासा मेट्नु छ काँडामा टेक्न दिनुहोस्। ए मित्र पहिलो पटक खुट्टामा चप्पल लगाएको हुँ।
वान्स माेर।
जिज्ञासा मेट्नु छ काँडामा टेक्न दिनुहोस्, जिज्ञासा मेट्नु छ काँडामा टेक्न दिनुहोस्। ए मित्र पहिलो पटक खुट्टामा चप्पल लगाएको हुँ, ए मित्र पहिलो पटक खुट्टामा चप्पल लगाएको हुँ। ऊ आउँछ भन्ने हल्ला हिजो साँझ पाएको हुँ, र त बिहानै सडकमा यी आँखा बिछ्याएको हुँ। धन्यवाद।
होइन, त्यो आमालाई जलाउन आएको भन्ने शेर छ नि, त्यो गाउनुहोस् न एकचोटि।
यो घाटमा कालले मरेका मुर्दाहरू मात्र जल्दैनन्। यो घाटमा दीपक सर, यो घाटमा कालले मरेका मुर्दाहरू मात्र जल्दैनन्। म भोकले मरेकी आमालाई जलाउन आएको हुँ। म भोकले मरेकी आमालाई जलाउन आएको हुँ। ऊ आउँछ भन्ने हल्ला हिजो साँझ पाएको हुँ र त बिहानै कलङ्कीतिर आँखा बिछ्याएको हुँ। धन्यवाद। जुगौँ बाँच्न सक्छु यो कारण गलत होइन। दोस्रो गजल। जुगौँ बाँच्न सक्छु यो कारण गलत होइन, यी नसा नसामा बग्ने उनी हुन् रगत होइन। म जुगौँ बाँच्न सक्छु यो कारण गलत होइन, यी नसा नसामा बग्ने उनी हुन् रगत होइन।
आहा यार, क्या यार दाइ।
ऊ नभए श्वास रोकिन्छ, धड्कन बन्द हुन्छ।
उनी नभए।
उनी नभए श्वास रोकिन्छ, धड्कन बन्द हुन्छ। उनी नभए श्वास रोकिन्छ, धड्कन बन्द हुन्छ।
गुरुतिर ताकौँ त।
हेर्नुहोस् मेरो लागि अक्सिजन जरुरत होइन। हेर्नुहोस् मेरो लागि अक्सिजन जरुरत होइन। म जुगौँ बाँच्न सक्छु यो कारण गलत होइन। महलमा पुग्नु अघि एक समय सडकमा थिएँ।
महलमा।
महलमा पुग्नु अघि एक समय सडकमा थिएँ। महलमा पुग्नु अघि एक समय सडकमा थिएँ। लगाव र पौरखभन्दा ठुलो किस्मत होइन। लगाव र पौरखभन्दा ठुलो किस्मत होइन। म जुगौँ बाँच्न सक्छु यो कारण गलत होइन। दिल घाइते उपचार गर्न, घाइते दिल उपचार गर्न भट्टी आउने गर्छु।
सराबी सर।
घाइते दिल उपचार गर्न भट्टी धाउने गर्छु। घाइते दिल उपचार गर्न भट्टी धाउने गर्छु। शराब पिउने मेरो लत होइन, आदत होइन। शराब पिउने मेरो लत होइन, आदत होइन। म जुगौँ बाँच्न सक्छु यो कारण गलत होइन। यी नसा नसामा बग्ने उनी हुन् रगत होइन। धन्यवाद।
राम्रो मिठो मिठो।
बा चप्पल बनाइएको होइन र खुट्टामा लगाउनलाई। बा चप्पल बनाइएको होइन र खुट्टामा लगाउनलाई। हो बाबु हातमा लगाएको हुँ केही वर्ष टिकाउनलाई। हो बाबु हातमा लगाएको हुँ केही वर्ष टिकाउनलाई। कैयौँ अवधि पश्चात उनको स्पर्शको अनुभूति मिल्यो। कैयौँ अवधि पश्चात उनको स्पर्शको अनुभूति मिल्यो। कैयौँ अवधि पश्चात उनको स्पर्शको अनुभूति मिल्यो। फेरि फेरि आउँदै गर्नु यी घाउ कोट्याउनलाई। फेरि फेरि आउँदै गर्नु यी घाउ कोट्याउनलाई। बा चप्पल बनाइएको होइन र खुट्टामा लगाउनलाई। यो रातमा तिम्रो बहुपासको जरुरत होइन मलाई। यो रातमा
तिम्रो बहुपासको जरुरत होइन।
होइन मलाई। यो रातमा तिम्रो बहुपासको जरुरत होइन मलाई। यो रातमा तिम्रो बहुपासको जरुरत होइन मलाई। सिरानीमा आमाको तस्बिर हुनुपर्छ म निदाउन। यो रातमा तिम्रो बहुपासको जरुरत होइन मलाई। यो रातमा तिम्रो बहुपासको जरुरत होइन मलाई। सिरानीमा आमाको तस्बिर हुनुपर्छ म निदाउनलाई।
मिठो मिठो।
सिरानीमा आमाको तस्बिर हुनुपर्छ म निदाउनलाई। बा चप्पल बनाइएको होइन र खुट्टामा लगाउनलाई। प्रेमिकाले प्रेमको भूमिका बडो शानदारले निभाइन्। प्रेमिकाले प्रेमको भूमिका बडो शानदारले निभाइन्। प्रेमिकाले प्रेमको भूमिका बडो शानदारले निभाइन्। प्रेमी हिँड्नु परेन मसान घाटसम्म आउनलाई। प्रेमी हिँड्नु परेन मसान घाटसम्म आउनलाई। बा चप्पल बनाइएको होइन र खुट्टामा लगाउनलाई।
केही समय टिको।
सकियो। नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो। नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो। खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो। खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। मेरो लागि त मालिक वचन छँदैछ, चटकन छँदैछ। जीवन सर,
मेरो लागि त मालिक
वचन छँदैछ, चटकन छँदैछ। मेरो लागि त मालिक वचन छँदैछ, चटकन छँदैछ। भाँडो रित्तिए पनि रित्तियोस्, हजुर अगाउनु पर्यो।
मेरो लागि त मालिक वचन छँदैछ चटकन छँदैछ, मेरो लागि त मालिक वचन छँदैछ चटकन छँदैछ, भाँडो रित्तिए पनि रित्तियोस् हजुर अगाउनु पर्यो, नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो, सन्दुकको एक कुनामा हाँसिरहेको उनको तस्बिर, सन्दुकको एक कुनामा हाँसिरहेको कसको तस्बिर हो? एक्सन।
एक्सनकै होला।
सन्दुकको एक कुनामा हाँसिरहेको उनको तस्बिर, सन्दुकको एक कुनामा हाँसिरहेको उनको तस्बिर, कस्तो दिन आयो आज रुँदै रुँदै जलाउनु पर्यो।
जाओस् न यार, फेरि जाओस्।
सन्दुकको एक कुनामा हाँसिरहेको उनको तस्बिर, सन्दुकको एक कुनामा हाँसिरहेको तिम्रो तस्बिर, कस्तो दिन आयो आज रुँदै रुँदै जलाउनु पर्यो, पासपोर्ट बनाइदिनु भा पासपोर्ट बनाउनु पर्यो, भोलिबाट फेरि देशको सिमाना सिरानी बन्छ,
दुईचोटि जाओस् सुरुमै।
भोलिबाट देशको सिमाना फेरि सिरानी बन्छ।
भोलिबाट
देशका योद्धाहरू पनि हुनुहुन्छ, म आफै पनि देशको योद्धा हुँ।
हो दाइ।
भोलिबाट फेरि देशको सिमाना सिरानी बन्छ, भोलिबाट फेरि गुरु देशको सिमाना सिरानी बन्छ, प्यारी आजको रात तिम्रो छातीमा निदाउनु। भोलिबाट फेरि देशको सिमाना सिरानी बन्छ, भोलिबाट फेरि देशको सिमाना सिरानी बन्छ, प्यारी आजको रात तिम्रो छातीमा निदाउनु पर्यो, नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो,
वाह वाह वाह, तीनचोटि जाओस्। वाह,
भन्ने
त्यहाँभित्रपट्टि राख्दैन।
गर्थे तिमी जुन हो साँच्चै आज जुन भइदियो,
एकछिन चुप्प लाग्न हात तिमी
भन्ने गर्थे तिमी जुन हो साँच्चै आज जुन भइदियो। गजलको अन्तिम शेरमा छु गुरु, भन्ने गर्थे तिमी जुन हौ साँच्चै आज जुन भइदियो, र त एउटा उदाउँदा जहिले अर्को अस्ताउनु पर्यो,
साँच्चै आज जुन भइदियो।
वाह,
र त एउटा उदाउँदा जहिले अर्को अस्ताउनु पर्यो, नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो,
एकछिन लास्टै डिस्टर्ब गर्छ यार। अन्तिम फेरि जाउँछ दाइ, अन्तिम सुनेको छैन मैले।
भन्ने गर्थे तिमी जुन हौ, भन्ने
भन्ने गर्थे तिमी जुन हौ।
गर्थे तिमी जुन हौ साँच्चै आज जुन भइदियो, भन्ने गर्थे तिमी जुन हौ साँच्चै आज जुन भइदियो, र त एउटा उधाउँदा जहिले अर्को अस्ताउनु पर्यो, र त एउटा उधाउँदा जहिले अर्को अस्ताउनु पर्यो, नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। धन्यवाद। तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो,
तिमीलाई सम्मान पुग्यो।
मलाई अपमान पुग्यो, तिमीलाई दीपक सर कता हेर्नुभएको? तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, नमरुन्जेल जिन्दगीलाई दुःखहरूको घान पुग्यो,
हालिहाल्नुहुन्छ।
नमरुन्जेललाई जिन्दगीको
नमरुन्जेल जिन्दगीलाई दुःखहरूको घान पुग्यो, म निस्तोको खोजीमा हिँडेको भोको हुँ साहेब, म निस्तोको खोजीमा हिँडेको भोको हुँ साहेब, हजुरको व्यञ्जनमा यो नजर अन्जान पुग्यो, हजुरको व्यञ्जनमा यो नजर अन्जान पुग्यो, तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, घर फर्कनेहरू आमाका मलामी हुन् के थाहा,
खोजीमा
घर
घर फर्कनेहरू आमाका मलामी हुन् के थाहा, घर फर्कनेहरू आमाका मलामी हुन् के थाहा, आमालाई खोज्दै खोज्दै बच्चा चिहान पुग्यो, आमालाई खोज्दै खोज्दै बच्चा चिहान पुग्यो, तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, भोलि देशको सिमानामा भोलि देशको झन्डा लासमा होला या नहोला, भोलि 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 देशको झन्डा लासमा होला या नहोला, भोलि देशको झन्डा लासमा होला या नहोला। दीपक सर, भोलि देशको झन्डा लासमा होला या नहोला, देशको लागि लड्न गजलकार युद्ध मैदान पुग्यो।
यो शेर फेरि जाओस् दाइ।
भोलि देशको झन्डा लासमा होला या नहोला, भोलि देशको झन्डा लासमा होला या नहोला, देशको लागि लड्न गजलकार युद्ध मैदान पुग्यो। देशको लागि लड्न गजलकार युद्ध मैदान पुग्यो। तिमीलाई सम्मान पुग्यो, मलाई अपमान पुग्यो। कतिखेर छोडिएछ देशको सिमाना पत्तै पाइएन।
दाइ, यो शेर हो दाइ, बहुत हो, करोडौँ हो दाइ।
कतिखेर छोडिएछ देशको सिमाना पत्तै पाइएन। कतिखेर छोडिएछ देशको सिमाना बसन्त भोलि छोड्दैछु देश। कतिखेर छोडिएछ देशको सिमाना पत्तै पाइएन। कतिखेर गजलको अन्तिम शेरमा छु। कतिखेर छोडिएछ देशको सिमाना पत्तै पाइएन। जागिर खोज्न हिँडेको नौजवान मुगलान पुग्यो। कतिखेर छोडिएछ देशको सिमाना पत्तै पाइएन। जागिर खोज्दै हिँडेको नौजवान मुगलान पुग्यो। तिमीलाई सम्मान पुग्यो, मलाई अपमान पुग्यो। नमरुन्जेल जिन्दगीलाई दुःखहरूको घान पुग्यो। नमरुन्जेल जिन्दगीलाई दुःखहरूको घान।
दाइ, त्यो चियानवाला छ नि, आमा खोज्दै छोरो चियान पुग्यो भन्ने छ नि त। जाओस् दाइ।
धन्यवाद। घर फर्कनेहरू आमाका मलामी हुन् के थाहा। घर फर्कनेहरू बसन्त, घर फर्कनेहरू आमाका मलामी हुन् के थाहा।
आमाका मलामी के थाहा।
घर फर्कनेहरू आमाका मलामी हुन् के थाहा। आमालाई खोज्दै खोज्दै बच्चा चिहान पुग्यो।
यो हो
सङ्लो जिउ समुद्रको गहिराइमा राखिदिनुहोस्।
दाइ, आहा दाइ हो यो।
सङ्लो जिउ समुद्रको गहिराइमा राखिदिनुहोस्। मन लगेर सगरमाथाको उचाइमा राखिदिनुहोस्। सङ्लो जिउ समुद्रको गहिराइमा राखिदिनुहोस्। मन लगेर सगरमाथाको उचाइमा राखिदिनुहोस्। मलम किनेर घाउलाई कहिल्यै दिन सकिन।
मलम किनेर घाउलाई कहिल्यै दिन सकिन।
मलम किनेर घाउलाई कहिल्यै दिन सकिन। मलम किनेर घाउलाई कहिल्यै दिन सकिन। आमा मलाई हजुरको दुखाइमा राखिदिनुहोस्। मलम किनेर घाउलाई कहिल्यै दिन सकिन। जीवन सर, मलम किनेर घाउलाई बसन्त कहिल्यै दिन सकिन। आमा मलाई हजुरको दुखाइमा राखिदिनुहोस्। आमा मलाई हजुरको दुखाइमा राखिदिनुहोस्। सङ्लो जिउ समुद्रको गहिराइमा राखिदिनुहोस्। बाँचिएला नबाँचिएला युद्ध भूमिको योद्धा हुँ।
बाँचिएला।
मरे पनि सेतो नभइनु है। बाँचिएला नबाँचिएला युद्ध भूमिको योद्धा हुँ। बाँचिएला नबाँचिएला युद्ध भूमिको योद्धा हुँ। मुटु उनको देश शिरको, मुटु उनको शिर देशको भरपाईमा राखिदिनुहोस्। बाँचिएला नबाँचिएला युद्ध भूमिको योद्धा हुँ। बाँचिएला दीपक सर, बाँचिएला नबाँचिएला युद्ध भूमिको योद्धा हुँ। बाँचिएला नबाँचिएला युद्ध भूमिको योद्धा हुँ। मुटु उनको शिर देशको भरपाईमा राखिदिनुहोस्।
अझ फेरि जाओस्, फेरि जाओस्।
मुटु उनको शिर देशको भरपाईमा राखिदिनुहोस्। मन लगेर सगरमाथाको उचाइमा राखिदिनुहोस्। पिरती छँदै हो सबथोक सुम्पिएको उनलाई।
पिरती छँदै हो।
सिङ्गारिक छ है। पिरती छँदै हो,
सबथोक सुम्पिएको उनलाई।
पिरती छँदै हो सबथोक सुम्पिएको उनलाई। पिरती छँदै हो सबथोक सुम्पिएको उनलाई। पिरती छँदै हो सबथोक सुम्पिएको उनलाई। बाँकी रहेको प्राण छ भोलि बिदाईमा राखिदिनुहोस्। पिरती छँदै हो सबथोक सुम्पिएको उनलाई। पिरती छँदै हो सबथोक सुम्पिएको उनलाई। बाँकी रहेको प्राण छ बिदाईमा राखिदिनुहोस्। सङ्लो जिउ समुद्रको गहिराइमा राखिदिनुहोस्। मन लगेर सगरमाथाको उचाइमा राखिदिनुहोस्। धन्यवाद। मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ। मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ। सजाय पाएर पनि लाग्दैन अझै बदमासी हुँ। सजाय पाएर पनि लाग्दैन अझै बदमासी हुँ। कहिले रात पौवामा बित्छ, कहिले ठाँटीमा बित्छ।
दाइ भट्टीमा त बित्दैन नि।
त्यो हुँदैन।
कहिले रात पौवामा बित्छ, कहिले रात ठाँटीमा बित्छ, कहिले रात पौवामा बित्छ, कहिले रात ठाँटीमा बित्छ। म यो देशको नागरिक होइन, सुकुम्बासी हुँ। कहिले रात पौवामा बित्छ, कहिले ठाँटीमा बित्छ, कहिले रात दीपक सर, कहिले रात पौवामा बित्छ, कहिले ठाँटीमा बित्छ। म यो देशको नागरिक होइन, सुकुम्बासी हुँ। म यो देशको नागरिक होइन, सुकुम्बासी हुँ। मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ। यार हाँस्दै जिज्ञासा गर्यो मेरो हालतमाथि, शराब पिएको देखेर। यार हाँस्दै जिज्ञासा गर्यो मेरो हालतमाथि, यार हाँस्दै जिज्ञासा गर्यो मेरो हालतमाथि, यार हाँस्दै जिज्ञासा गर्यो मेरो हालतमाथि, यार हाँस्दै जिज्ञासा गर्यो मेरो हालतमाथि। मैले आँखा छोप्दै भने कसैको प्रेम दासी हुँ। मैले आँखा छोप्दै भने कसैको प्रेम दासी हुँ। मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ। यी सत्ताधारीहरूसँग भन्दा इमान्दारी छ मसँग।
यी सत्ताधारी भन्दा इमान्दारी।
यी सत्ताधारीहरूसँग भन्दा इमान्दारी छ मसँग। यी सत्ताधारीहरूसँग भन्दा, यी सत्ताधारीहरूसँग भन्दा इमान्दारी छ मसँग। यी सत्ताधारीहरूसँग भन्दा इमान्दारी छ मसँग। हुन त हेर्नुहोस् महोदय, म बसको खलासी हुँ। हुन त यी सत्ताधारीहरूसँग भन्दा इमान्दारी छ मसँग। यी सत्ताधारीहरूसँग भन्दा इमान्दारी छ मसँग। हुन त हेर्नुहोस् महोदय, म बसको खलासी हुँ। हुन त हेर्नुहोस् महोदय, म बसको खलासी हुँ। मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ। मुर्छा
त्यो खलासीवाला सेट जस्तो पहिला कस्तो मोड्यो यार।
यी सत्ताधारीहरूसँग भन्दा इमान्दारी छ मसँग।
यी सत्ताधारी,
यी सत्ताधारीहरूसँग भन्दा, यी सत्ताधारीहरूसँग भन्दा इमान्दारी छ मसँग।
इमान्दारी छ मसँग।
यी सत्ताधारीहरूसँग भन्दा इमान्दारी छ मसँग। हुन त हेर्नुहोस् महोदय, म बसको खलासी हुँ। हुन त हेर्नुहोस् महोदय, म बसको खलासी हुँ। मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ। सजाय पाएर पनि लाग्दैन अझै बदमासी हुँ। सजाय पाएर पनि लाग्दैन अझै बदमासी हुँ। धन्यवाद। तिमी फुलको थुङ्गा हौ, शिरहरूमा सजिनु पर्छ।
तिमी फुलको थुङ्गा हौ, शिरहरूमा सजिनु पर्छ।
शिरहरूमा सजिनु पर्छ। म चप्पल हुँ, पटक पटक काँडामा टेकिनु पर्छ। तिमी फुलको थुङ्गा हौ, शिरहरूमा सजिनु पर्छ। म चप्पल हुँ, पटक पटक काँडामा टेकिनु पर्छ। फिर्ता पठाएको पोकोमा मफलर नखोज्नु प्रिय। फिर्ता पठाएको पोकोमा मफलर नखोज्नु प्रिय। हिमाल। फिर्ता पठाएको पोकोमा मफलर नखोज्नु प्रिय। तिमी डोली चढ्दा मलाई पनि त झुन्डिनु पर्छ। फिर्ता पठाएको पोकोमा मफलर नखोज्नु प्रिय। फिर्ता पठाएको पोकोमा मफलर नखोज्नु प्रिय। तिमी डोली चढ्दा मलाई पनि त झुन्डिनु पर्छ। तिमी फुलको थुङ्गा हौ, शिरहरूमा सजिनु पर्छ। दिलले खाएको एक मान्छे ऊ हो। दिलले खाएको एक मान्छे ऊ हो। दिलले खाएको एक मान्छे ऊ हो, उसैलाई देख्न। दिलले खाएको एक मान्छे ऊ हो, उसैलाई देख्न शालिग जस्तो दिनभरि चोकमा उभिनुपर्छ। दिलले खाएको एक मान्छे ऊ हो, उसैलाई देख्न। दिलले खाएको एक मान्छे ऊ हो, उसैलाई देख्न शालिग जस्तो दिनभरि चोकमा उभिनुपर्छ।
शिरहरूमा सजिनुपर्छ। म दिलले खाएको लसिनु भएन, दिलले खाएको
ओपन हुन्छ कि काठमाडौँ
एक मान्छे ऊ हो उसैलाई देख्न, दिलले खाएको एक मान्छे ऊ हो उसैलाई देख्न, शालिग जस्तो दिनभरि चोकमा उभिनुपर्छ। तिमी फुलको थुङ्गा हौ शिरहरूमा सजिनुपर्छ। मलाई बसन्त हिमाल
मलाई
नवराजा, मलाई शान्त पनि छिन् है, मलाई आधा हुनुको पछुतो यस कारण छैन, मलाई आधा हुनुको पछुतो भाइ, मलाई आधा हुनुको पछुतो यस कारण छैन, मलाई आधा हुनुको पछुतो यस कारण छैन, भरिनेहरू पनि त कोही न कोही बेला पोखिनुपर्छ, भरिनेहरू पनि त कोही न कोही बेला पोखिनुपर्छ।
आधा यस कारण छैन।
अन्तिम शेरमा आएर तक्लुस बन्न नखोज्नु तिमी, गजलको अन्तिम शेरमा छु।
कहाँ उठाउनु दाइ यो?
अन्तिम शेरमा आएर तक्लुस बन्न नखोज्नु तिमी, अन्तिम शेरमा आएर तक्लुस बन्न नखोज्नु तिमी, प्रिय तिमी मेरो सिङ्गो गजलमा समेटिनुपर्छ। प्रिय अन्तिम शेरमा आएर तिमी तक्लुस बन्न नखोज्नु तिमी, प्रिय तिमी मेरो सिङ्गो गजलमा समेटिनुपर्छ। तिमी फुलको थुङ्गा हौ शिरहरूमा सजिनुपर्छ। म चप्पल हुँ पटक पटक काँडामा टेकिनुपर्छ, म चप्पल हुँ पटक पटक काँडामा टेकिनुपर्छ। धन्यवाद। मेरो जरुरतमा मेरो अस्तित्व थाहा पाउँछ कि,
मेरो जरुरतमा मेरो अस्तित्व थाहा पाउँछ कि?
शेर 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 भएको थियो, शेर शेर भएको थियो के।
शेर भएको थियो।
मेरो जरुरतमा अस्तित्व थाहा पाउँछ कि, मेरो जरुरतमा मेरो अस्तित्व थाहा पाउँछ कि, मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि,
सुन्नै पाइनँ।
मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि,
मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि?
मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि, जाउँ सखी मधुशाला,
जाउँ सखी मधुशाला,
मधुशाला
जाउँ सखी मधुशाला थोरै पिएर विचार गर्छु,
सखी मधुशाला।
जाउँ सखी मधुशाला थोरै पिएर विचार गर्छु, उनको यादमा दुख्ने मुटु नदुख्ने बनाउँछ कि,
क्या दाइ, क्या दाइ, क्या दाइ यार, दाइ उसको याद आयो यार दाइ।
एकचोटि फेरि वान्स मोर।
जाउँ सखी मधुशाला, जाउँ सखी मधुशाला थोरै पिएर विचार गर्छु, जाउँ सखी मधुशाला थोरै पिएर विचार गर्छु, उनको यादमा दुख्ने मुटु नदुख्ने बनाउँछ कि, मेरो जरुरतमा मेरो अस्तित्व थाहा पाउँछ कि, अगेना छेउ बसेकी आमा बालाई हेर्दै बोलिन्,
मलाई दिउँसै
अगेना छेउ बसेकी आमा
बालाई हेर्दै बोलिन्, अगेना छेउ बसेकी आमा बालाई हेर्दै बोलिन्, अगेना छेउ बसेकी आमा बालाई हेर्दै बोलिन्, आगो भरभरायो कतै छोरो पो घर आउँछ कि, आगो भरभरायो कतै छोरो पो घर आउँछ कि, मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि, आँखामै थियो कर्णाली, आँखामै थियो कर्णाली,
छेउ बसेकी आमा बालाई हेर्दै बोलिन्। आहा दाइ, यो सेरो दाइ करोडौँ दाइ, करोडौँको सेरो दाइ यो।
आँखामै थियो कर्णाली, आँखामै थियो टनकपुर,
आहा आहा, आँखामै थियो कर्णाली।
आँखामै थियो कर्णाली, आँखामै थियो टनकपुर, आँखामै थियो कर्णाली, आँखामै थियो टनकपुर, देश पनि आँखामै छ आँखाबाटै हराउँछ कि,
दाइ दाइ, एकछिन म आउँछु, रोक्नु है दाइ। यार बहुत दाइ
अगेना छेउ बसेकी आमा आँखामै थियो कर्णाली, आँखामै थियो कर्णाली, आँखामै थियो टनकपुर, आँखामै थियो कर्णाली, आँखामै थियो बालुवाटार, आँखामै थियो कर्णाली, आँखामै थियो टनकपुर, देश पनि आँखामै छ आँखाबाटै हराउँछ कि,
आँखाबाटै हराउँछ कि? वाह।
देश पनि आँखामै छ आँखाबाटै हराउँछ कि, मेरो जरुरतमा मेरो अस्तित्व थाहा पाउँछ कि, हिजो यो घाँटी रेटेर हिँडेको हो अंशको लागि,
हिँडेको हो
अंशको लागि। गजलको अन्तिम शेरमा छु। हिजो यो घाँटी रेटेर हिँडेको हो अंशको लागि, हिजो यो घाँटी रेटेर हिँडेको हो अंशको लागि, भाइ हो यार भोलि श्रद्धाञ्जली पठाउँछ कि,
हिँडेको
फेरि जाओस्, फेरि जाओस्।
फेरि जाओस्।
हिजो यो घाँटी रेटेर हिँडेको हो अंशको लागि, हिजो यो घाँटी रेटेर हिँडेको हो अंशको लागि, भाइ हो यार भोलि श्रद्धाञ्जली पठाउँछ कि, मेरो जरुरतमा मेरो अस्तित्व थाहा पाउँछ कि, मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि। धन्यवाद।
अन्तिमका दुईटा शेर फेरि भन्नु दाइ, अन्तिमका दुईटै शेर भन्नु दाइ।
धन्यवाद।
जाओस्।
आँखामै थियो कर्णाली, आँखामै थियो टनकपुर, आँखामै थियो कर्णाली, आँखामै थियो टनकपुर, टनकपुर, आँखामै थियो कर्णाली, आँखामै थियो टनकपुर, आँखामै छ देश, आँखामै छ देश पनि आँखामै छ, आँखाबाटै हराउँछ कि। हिजो यो घाँटी रेटेर हिँडेको हो अंशको लागि, हिजो यो घाँटी रेटेर हिँडेको हो अंशको लागि, भाइ हो यार भोलि श्रद्धाञ्जली पठाउँछ कि।
कस्तो यार बिचमा परेछु यार, त्यो सम्मान गर्दै नपाउने।
दाइ फेरि जाओस् दाइ, यो दुईटा शेर फेरि जाओस् दाइ, दुईटा शेर फेरि
टनकपुर भन्ने मेरो उताको पश्चिम पर्छ नि त।
दाइ फेरि जाओस् दाइ।
आगो बने जस्तो तिमी।
सरी है,
ल thank you यार, thank you.
आँखामै छ कर्णाली टनकपुरवाला शेर।
तर टनकपुर भन्ने मेरो पश्चिमको मात्र पर्छ है।
फेरि शेर जाओस् त्यो शेर।
आगो बने जस्तो तिमी सकेको भए पानी बन्न, आगो बने जस्तो तिमी सकेको भए पानी बन्न, समुद्र बन्न नसके पनि पर्दैन म खरानी बन्न। आगो बन्न नसके पनि,
तिमी आउनु, म त्यहाँ एकछिन।
समुद्र बन्न नसके पनि पर्दैन म खरानी बन्न। कापी कलम किन्ने पैसाले, कापी कलम किन्ने पैसाले चामल किन्नुहोस् बा,
खै यो उलाबाटै दाइ म प्रभावित हो दाइ।
कापी कलम किन्ने पैसाले चामल किन्नुहोस् बा, कापी कलम किन्ने पैसाले, कापी कलम किन्ने पैसाले चामल किन्नुहोस् बा, मैले जति पढे पनि पर्छ आखिर मुगलानी बन्न, मैले जति पढे पनि पर्छ आखिर मुगलानी बन्न।
एकछिन किन्नुहोस् बा, किन्ने पैसाले
आगो बने जस्तो तिमी
नसके पनि पानी बन्न।
पानी बन्न, तिम्रो शिरको मान्छे म पाउमा खसेर पाउ भने,
तिम्रो शिरको मान्छे म पाउमा खसेर पाउ
तिम्रो शिरको मान्छे म पाउमा खसेर पाउ भने, तिम्रो शिरको मान्छे म पाउमा खसेर पाउ भने, आँखा बनेर तिमी सकिनौ आँखाको नानी बन्न। तिम्रो शिरको मान्छे म पाउमा खसेर पाउ भने, तिम्रो शिरको मान्छे म पाउमा खसेर पाउ भने, आँखा बनेर तिमी सकिनौ आँखाको नानी बन्न। आँखा बनेर तिमी सकिनौ आँखाको नानी बन्न, आगो बने जस्तो तिमी सकेको भए पानी बन्न। उती अग्ला महलहरू राष्ट्रघातीका निवास हुन्,
ती अग्ला महलहरू।
उती सुन्नु सर, उती अग्ला महलहरू राष्ट्रघातीका निवास हुन्, उती अग्ला महलहरू राष्ट्रघातीका निवास हुन्, र त मान्दैनन् मेरा गाउँहरू तिम्रो राजधानी बन्न। उती अग्ला महलहरू राष्ट्रघातीका निवास हुन्, अग्ला महलहरू राष्ट्रघातीका निवास हुन्, र त मान्दैनन् यी गाउँहरू तिम्रो राजधानी बन्न।
राजधानी
र त मान्दैनन् यी गाउँहरू तिम्रो राजधानी बन्न। आगो बने जस्तो तिमी सकेको भए पानी बन्न, सागर बन्न नसके पनि पर्दैन म खरानी बन्न। मक्किएका
मक्किएका छन्।
छन् दलिन पनि देवाल पनि,
हो दाइ, हाम्रो चाहिँ होला।
मक्किएका छन् दलिन पनि देवाल पनि, सकिन कटेरो टालटुल गर्नु इसाल पनि।
देवाल पनि
मक्किएका छन् दलिन पनि, बसन्त माथि, मक्किएका छन् दलिन पनि देवाल पनि, सकिन कटेरो टालटुल गर्नु साल पनि, भोलिपल्टै बतासले बालुवाटारतिरै लग्यो।
देवाल पनि बालुवाटारतिरै लग्यो भोलिपल्ट।
भोलिपल्टै बतासले बालुवाटारतिरै लग्यो, भोलिपल्टै बतासले सिंहदरबारतिर लग्यो।
वाह वाह वाह।
भोलिपल्टै बतासले बालुवाटारतिरै लग्यो, भोलिपल्टै बतासले बालुवाटारतिर लग्यो, रातमा सरकारले पठाएको तिरपाल पनि। भोलिपल्टै बतासले बालुवाटारतिरै लग्यो, भोलिपल्टै बतासले बालुवाटारतिरै लग्यो, रातमा सरकारले पठाएको तिरपाल पनि, मकिएका
वाह
वाह वाह वाह।
छन् दलिन पनि देवाल पनि, यता भोकै पेट सडक दौडिरहेछन् आँखा, यता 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 भोकै पेट सडक दौडिरहेछन् आँखा, यता भोकै पेट सडक दौडिरहेछन् आँखा, उता गोदाममै सड्यो, उता गोदाममै सड्यो चामल पनि दाल पनि, उता गोदाममै सड्यो चामल पनि दाल पनि, मकिएका छन् दलिन पनि देवाल पनि, हिजो बा गुमाए आज आमा गुमाएको छु,
यता यता
हिजो बा गुमाए आज आमा गुमाएको छु।
हिजो बा गुमाए, हिजो बा गुमाए आज आमा पनि गुमाएको छु, हिजो बा गुमाए आज आमा पनि गुमाएको छु, घुम्दै फिर्दै आउँछ मेरै आँगनमा काल पनि।
जाओ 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 जाओ।
हिजो बा गुमाए आज आमा पनि गुमाएको छु, हिजो बा गुमाए आज आमा पनि गुमाएको छु, घुम्दै फिर्दै आउँछ मेरै आँगनमा काल पनि, मकिएका छन् दलिन पनि देवाल पनि, सकिन कटेरो टालटुल गर्नु साल पनि।
अझ जाओस्, अझ जाओस्, अझ जाओस्। हिजो
प्यारको बदला गजलको अन्तिम शेरमा छु।
प्लिज, हिजो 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 हिजो
प्यारको बदला हिजो बा गुमाए आज पनि आमा पनि गुमाएको छु, घुम्दै फिर्दै आउँछ आँगनमा मेरो काल पनि।
काल पनि
प्यारको बदला, प्यारको बदला, प्यारको बदलामा मुटु नै पठाउँछु भन्ने मान्छे ऊ, प्यारको बदलामा
प्यारको बदलामा मुटु नै पठाउँछु भन्ने मान्छे
ऊ, प्यारको बदलामा, प्यारको बदला मुटु नै पठाउँछु भन्ने मान्छे ऊ, प्यारको बदला मुटु नै पठाउँछु भन्ने मान्छे ऊ, प्यारको बदला मुटु नै पठाउँछु भन्ने मान्छे ऊ, आज फिर्ता माग्दैछ तस्बिर पनि रुमाल पनि।
यो को हो त? फेरि जाओ न।
गजलको अन्तिम शेर। प्यारको बदला मुटु नै पठाउँछु भन्ने मान्छे ऊ, आज फिर्ता माग्दैछ तस्बिर पनि रुमाल पनि, मकिएका छन् दलिन पनि देवाल पनि, सकिन कटेरो टालटुल गर्नु साल पनि।
वाह वाह।
धन्यवाद। ऊ भयो भने जीवन रिदम बन्छ, अनुपम बन्छ।
होइन होइन,
दाइ सुरुबाट जाऊ, सुरुबाट।
ऊ भयो भने जीवन रिदम बन्छ, अनुपम बन्छ, उसले दिएको नुन पनि यो घाउलाई मलम बन्छ।
फेरि जाओस् त।
ऊ भयो भने जीवन रिदम बन्छ, अनुपम हुन्छ, उसले दिएको मलम पनि, उसले दिएको नुन पनि यो घाउलाई मलम हुन्छ। म बाटोहरूको पनि मूल बाटो यसै बनेको होइन,
बाटोहरूको पनि मूल बाटो
म बाटोहरूको पनि मूल बाटो यसै बनेको होइन, म बाटोहरूको पनि मूल बाटो यसै बनेको होइन, उनीले टेक्दा छातीमा मुटुको दुखाइ कम हुन्छ।
कस्तो दाइ, कस्तो
म बाटोहरूको पनि मूल बाटो
मूल बाटो यसै बनेको होइन, उनीले टेक्दा छातीमा मुटुको दुखाइ कम हुन्छ। त्यो मलबाट हामीलाई सानो नदेख्नुहोस् महाशय,
त्यो महलबाट
त्यो मलबाट हामीलाई सानो नदेख्नुहोस् महाशय, त्यो मलबाट हामीलाई सानो नदेख्नुहोस् महाशय, कमिलाहरूमा पनि कमिला हुनुको अहम हुन्छ।
बहुत दाइ हो।
कमिलाहरूमा पनि कमिला हुनुको अहम हुन्छ। ऊ भयो भने जीवन रिदम बन्छ, अनुपम बन्छ। ऊ त्यो महलबाट हामीलाई सानो नदेख्नुहोस् महाशय, ऊ त्यो महलबाट हामीलाई सानो नदेख्नुहोस् महाशय, कमिलाहरूमा पनि कमिला हुनुको अहम हुन्छ। कमिलाहरूमा पनि कमिला हुनुको अहम हुन्छ।
वान्स मोर भन्ने सब
भेटको मौका, भेटको अवसर दिएर खुसी राख्ने चाहत गर्छौ, भेट्ने मौका दिएर खुसी राख्ने चाहत गर्छौ, भेट्ने मौका दिएर खुसी राख्ने चाहत गर्छौ।
पानीहरू भरियो।
सिउँदोमा आँखा पुग्छ, मनमा पीडा चरम हुन्छ। सिउँदोमा आँखा पुग्छ, मनमा पीडा चरम हुन्छ। ऊ भयो भने जीवन सार्थक बन्छ, रिदम बन्छ। आँखा बेचेर आमाले छोरोको ओखती किनिन्।
बेचेर
अन्तिम शेरमा छु।
आँखा बेचेर
आमाले अन्तिम गजलको अन्तिम शेरमा छु। आँखा बेचेर आमाले छोरोको उपचार गरिन्। आँखा बेचेर आमाले छोरोको ओखती किनिन्। आँखा बेचेर आमाले छोरोको ओखती किनिन्। भोलिबाट आमाको निवास वृद्ध आश्रम हुन्छ। आँखा बेचेर आमाले छोरोको उपचार गरिन्। आँखा बेचेर आमाले छोरोको ओखती किनिन्।
खै यार, हुँदै भएन क्या यार, यस्तो हुँदै भएन, यस्तो भोलि जाने मान्छे यार, भोलि हामी आउने मान्छे हो यार।
भोलि हामी आउनु
Please please
दाइ म यता छु यार।
please please please
आज होली हो, होली।
होइन, प्लिज प्लिज
आमा
प्लिज प्लिज प्लिज
प्लिज सर आमा
लास्टमा चाहिँ नागरिकता मसँग
सरी।
ल। आँखा बेचेर आमाले छोरोको औषधि किनिन्। बसन्त, आँखा बेचेर आमाले छोरोको औषधि किनिन्। भोलिबाट आमाको निवास वृद्ध आश्रम हुन्छ। आँखा बेचेर आमाले छोरोको ओखती किनिन्। आँखा बेचेर आमाले छोरोको ओखती किनिन्। भोलिबाट आमाको निवास वृद्ध आश्रम हुन्छ। भोलिबाट आमाको निवास वृद्ध आश्रम हुन्छ। ऊ भयो भने जीवन सार्थक बन्छ, रिदम बन्छ। उसले दिएको नुन पनि यो घाउलाई मलम बन्छ। धन्यवाद।
नागरिकता बनाइदिनु पर्यो बा, पासपोर्ट बनाइदिनु पर्यो।
यहाँसम्म आउनु भएको छ र तपाईँहरूको यो साथ, माया, सद्भाव यो मुटुमा रहेर म भोलि जाँदैछु। यो सदा यो हाम्रो आज भोलिको मात्र नभएर दीर्घकालीन रूपमा यो सम्बन्ध रहिराख्नेछ हामीसँग सबैसँग। मेरो जरुरतमा मेरो अस्तित्व थाहा पाउँछ कि, मेरो जरुरतमा मेरो अस्तित्व थाहा पाउँछ कि, मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि,
मिठो मिठो।
मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि, जाउँ सखी मधुशाला थोरै पिएर विचार गरौँ।
हिमालले हिमालले
जाउँ जाउँ सखी भाइ, जाउँ सखी गुरु, जाउँ सखी मधुशाला थोरै पिएर विचार गरौँ। उनको यादमा दुख्ने मुटु नदुख्ने बनाउँछ कि, उनको यादमा दुख्ने मुटु नदुख्ने बनाउँछ कि, मेरो जरुरतमा मेरो अस्तित्व थाहा पाउँछ कि, अगेना छेउ बसेकी आमा बालाई हेर्दै बोलिन्, अगेना छेउ बसेकी आमा बालाई हेर्दै बोलिन्, अगेना छेउ बसेकी आमा बालाई हेर्दै बोलिन्, आगो भरभरायो कतै छोरो पो घर आउँछ कि, आगो भरभरायो कतै छोरो पो घर आउँछ कि, मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि, आँखामै थियो कर्णाली, आँखामै थियो टनकपुर, आँखामै थियो कर्णाली, आँखामै थियो टनकपुर, आँखामै थियो कर्णाली, आँखामै थियो टनकपुर, देश पनि आँखामै छ आँखाबाटै हराउँछ कि, देश पनि आँखामै छ आँखाबाटै हराउँछ कि, मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि, हिजो घाँटी रेटेर हिँडेको अंशको लागि, हिजो घाँटी रेटेर हिँडेको अंशको लागि, हिजो गजलको अन्तिम शेर, हिजो घाँटी रेटेर हिँडेको अंशको लागि, भाइ हो यार श्रद्धाञ्जली पठाउँछ कि, हिजो घाँटी रेटेर हिँडेको हो अंशको लागि, हिजो घाँटी रेटेर हिँडेको हो अंशको लागि, भाइ हो यार भोलि श्रद्धाञ्जली पठाउँछ कि, हिजो घाँटी रेटेर हिँडेको हो अंशको लागि, हिजो घाँटी रेटेर हिँडेको हो अंशको लागि, भाइ हो यार भोलि श्रद्धाञ्जली पठाउँछ कि।
मेरो जरुरतमा मलाई मेरो अस्तित्व थाहा पाउँछ कि, मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि, मलाई च्यातेको थियो च्यात्नुमा पछुताउँछ कि।
धन्यवाद लाेकेश जलन सर, तपाईहरु सबैलाई धन्यवाद छ। दुईटा गजल वाचनको निम्ति म सल्यान कला परिषदका अध्यक्ष भरत एक्सनजीलाई अनुरोध गर्छु, दुईटा मात्रै। त्यसपछि शैलेन्दु सरका केही विचारहरू हामी सुन्छौँ, त्यसपछि चाहिँ
कति चढेको थियो जवानी हिजोको रातमा,
के रे?
कति चढेको थियो जवानी हिजोको रातमा, न ओछ्यान थियो न सिरानी हिजो। कति चढेको थियो जवानी
यो शेर छ नि, दामोदर दाईको लागि।
हिजोको रातमा, न ओछ्यान थियो न सिरानी हिजोको रातमा। कति चढेको थियो जवानी हिजोको रातमा, न ओछ्यान थियो न सिरानी हिजोको रातमा। आगो बलेको कुरा प्रत्यक्ष देखेको बताउँछे, आगो बलेको कुरा प्रत्यक्ष देखेको बताउँछे, न कोइला थियो न खरानी हिजो, न कोइला थियो न खरानी हिजोको रातमा।
गजब गजब।
थोरै इच्छा पुरा अरू सबै अधुरा सुरु सुरुमा, थोरै इच्छा पुरा अरू सबै अधुरा सुरु सुरुमा, मिलाउन बहुत गाह्रो पर्छ कुरा सुरु सुरुमा, मिलाउन बहुत गाह्रो पर्छ कुरा सुरु सुरुमा।
यो पागल गजलकार हो नि हो।
भन्दै भन्दै मेरो सलमान पनि यही, शाहरुख पनि यही, भन्दै मेरो सलमान पनि यही, शाहरुख पनि यही, क्या मजाले समाउँथिन् यार पाखुरा सुरु।
सलमान पनि शाहरुख पनि।
भन्दै मेरो सलमान पनि यही, शाहरुख पनि यही, क्या मजाले समाउँथिन् यार पाखुरा सुरु सुरुमा।
मसँग मेल खाना गर्ने समय यता हुनेछ।
हल्का हल्का नसा अनि जवानीको उन्मादमा, हल्का हल्का नसा अनि जवानीको उन्मादमा, कैयौँ हल्का नसा अनि जवानीको उन्मादमा, कैयौँ पटक फुटालियो साउनीका चुरा सुरु सुरुमा। हल्का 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 नसा अनि जवानीको उन्मादमा, हल्का हल्का नसा अनि जवानीको उन्मादमा, अनि जवानीको उन्मादमा, कैयौँ पटक फुटालियो साउनीका चुरा सुरु सुरुमा। अब गजल आउँछ,
अझै गजल आउनु बाँकी हो।
अब गजल आउँछ।
कडा हो।
ल ल,
इन्ट्री यसमा छ, गजल त सुरु बाँकी नै रहेछ।
टेलर यो टेलर र फिल्म बाँकी नै छ यसको मतलब।
बनाउँछु भनेर भत्काए कमरेडहरूले,
कमरेडहरूले
दाइ बनाउँछु भनेर भत्काए कमरेडहरूले, शान्त देश सोमालिया बनाए कमरेडहरूले।
कहाँ के हो नि यो?
बनाउँछु भनेर भत्काए कमरेडहरूले,
हेप्ने
शान्त देश सोमालिया बनाए कमरेडहरूले।
दुईटैलाई हेर्ने, दुईटैलाई हेर्ने।
कतिको सिउँदो, कतिको काख, कतिको ममता,
कतिको
कतिको सिउँदो, कतिको काख, कतिको ममता, हिजो पलभरमै वैकुण्ठ पठाए कमरेडहरूले।
तर मेरो जीवनमा आधारित भगवान कसम मेरो जीवनमा आधारित
कतिको सिउँदो, कतिको काख, कतिको ममता, हिजो पलभरमै वैकुण्ठ पठाए कमरेडहरूले।
यो इन्द्र
बनाउँछु भनेर भत्काए कमरेडहरूले।
ए मर्काण्ड नदेखाउने।
बगरदेखि बगरसम्म दौडिरहे पाइलाहरू, दाइ
बगरदेखि बगर
बगरदेखि बगरसम्म दौडिरहे पाइलाहरू, जबदेखि हाम्रो झुपडी जलाए कमरेडहरूले। बगरदेखि बगरसम्म दौडिरहे पाइलाहरू, जब हाम्रो झुपडी जलाए कमरेडहरूले।
फेरि जाउँ, फेरि जाउँ, please, please, once more, once more, one more.
बगरदेखि बगरसम्म दौडिरहे पाइलाहरू, जब हाम्रो झुपडी जलाए कमरेडहरूले, जहाँ मेरी आमाले फुलपाती चढाउने गर्थिन्।
दाइ त्यो टिकाको यता ल्याउनु त एकछिन खै।
जहाँ मेरी आमाले फुलपाती चढाउने गर्थिन्, बनाउँछु भनेर भत्काए कमरेडहरूले, शान्त देश सोमालिया बनाए कमरेडहरूले।
जहाँ दाइ सकिया छैन, टिकै लगाएर सकिया छैन दाइ।
थाहा छैन भने यार, यहाँ ल्याउनु, यहाँ ल्याउनु।
बनाउँछु भनेर भत्काए कमरेडहरूले, शान्त देश सोमालिया बनाए कमरेडहरूले।
क्यामेरा पनि देखाइदिनु त।
यार पुरै भएन यार,
यो गुरुलाई म अहिले फर्स्ट भन्छु, 7 लाख रुपियाँ तिरेको कमरेडको लागि गुरु।
लास्ट जाऊ, लास्ट
थाहा छैन तिमीले यसलाई दिउँ ल।
सर्वप्रथम मेरी आमा नेपाली साहित्य संसार मतलब महिला साहित्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर 7 लाख रुपियाँ तिरेको कमरेडको लागि तर बोल्यो, ठिक छ।
कमरेड के भन्छ यो? उल्टो भनिरहेको छ यार यो मान्छे।
तपाईँ जति हाँस्नुहुन्छ त्यति पीडा मसँग छ।
एउटा वाचन सल्यानको। अब सेयर सुन्नुहोस्।
यसले पनि भन्छ
ए एउटा शेर मात्रै
दामोदर सर, यसले पनि 7 लाख तिरेको भन्छ।
बनाउँछु भनेर भत्काए कमरेडहरूले, शान्त देश सोमालिया बनाए कमरेडहरूले।
7 लाख तिरेको मान्छेले चिन्दैन हामी मलाई।
संस्थाको अध्यक्ष
जहाँ मेरी आमाले फुलपाती चढाउने गर्थिन्,
वाह, कसम 7 लाख रुपियाँ तिरेको।
बहुत भोलि
जहाँ मेरी आमाले फुलपाती चढाउने गर्थिन्, त्यही ठुल्दाईको टाउको चढाए कमरेडहरू। बनाउँछु भनेर भत्काए कमरेडहरूले, शान्त देश सोमालिया बनाए कमरेडहरूले।
अन्तिम सेयर आउँछ त।
जहाँ मेरी आमाले फुलपाती चढाउने गर्थिन्, त्यही ठुल्दाईको टाउको चढाए कमरेडहरूले।
दाइ तिम्रो युगो दाइ, दाइ तिम्रो युग दाइ।
वाह,
मलाई बिदाई गरेर सरलाई बिदाई गरेर।
किताब कापी र कलम, किताब कापी र कलम खोजेर बन्दुक बोकाए, किताब कापी खोसेर बन्दुक बोकाए, त्यसपछि नसोध के के बोकाए कमरेडहरूले,
7 लाख। वाह
क्यामेरा
त्यसपछि नसोध के के बोकाए कमरेडहरूले। बनाउँछु भनेर भत्काए कमरेडहरूले, शान्त देश सोमालिया बनाए कमरेड। अब एउटा गजल वाचन गर्छु
वाह वाह वाह, जाओस्, दुई दुई
अब सिङ्गारी
सर, एउटा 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 मात्र।
प्लिज, दुई
सिङ्गारी लास्ट यो
दुई जाओस्,
सिङ्गारी सिङ्गारी
दुई जाओस् प्लिज।
सिङ्गारी जाओस्।
होइन, यो म सल्यानको गजल वाचन गर्छु।
यो सिङ्गारी छैन
मुटुभरि प्यार ओठमा मुस्कान बोकेर,
वाह,
मुटुभरि प्यार ओठमा
यार,
ओठमा मुस्कान।
मुस्कान बोकेर।
यो चाहिँ चलनमा भने है।
मुटुभरि प्यार ओठमा मुस्कान बोकेर, कोही आएको छ समस्याको समाधान बोकेर।
वाह
मुटुभरि प्यार ओठमा मुस्कान बोकेर, कोही आएको छ समस्याको समाधान बोकेर।
समाधान बोकेर।
अनिकाल घरको आँगनसम्म आइपुग्छ दाइ, बसन्त दाइ,
हो, अनिकाल अनिकाल
अनिकाल घरको आँगनसम्म आइपुग्छ, पिठ्युमा कफन हत्केलामा चिहान बोकेर।
कर्णाली
वाह,
जाओस् भन
अनिकाल घरको आँगनसम्म आइपुग्छ, पिठ्युमा कफन हत्केलामा चिहान बोकेर।
अनि का
कर्णाली।
अनिकाल घरको आँगनसम्म आइपुग्छ, पिठ्युमा कफन हत्केलामा चिहान बोकेर। म छातीमा देश बोक्दा राष्ट्रघाती बनेको हुँ,
ओ के म
म छातीमा देश बोक्दा घाँटी बनाएको हुँ।
राष्ट्रघाती
म छातीमा देश बोक्दा राष्ट्रघाती बनेको हुँ।
राष्ट्रघाती बनेको हुँ।
शङ्का लाग्यो तपाईँ विप्लवको शङ्का छ है।
कोही म छातीमा देश बोक्दा राष्ट्रघाती बनेको हुँ, कोही राष्ट्रभक्त बनेका छन् उखान बोकेर, कोही
म
दाइ यो हाम्रो जातपाती प्रश्न हो यार।
राष्ट्रभक्त बनेका छन् उखान बोकेर।
दाइ हाम्रो जातपाती प्रति प्रश्न हो यार।
न लास आयो न सास आयो परदेशीको,
फेरि जा फेरि।
हिमाल सर, न लास आयो न सास आयो परदेशीको,
न लास आयो न सास आयो परदेशीको।
परदेशीको।
खाडी उडेको हो विमान जवान बोकेर,
हो
खाडी उडेको हो विमान जवान बोकेर।
गजब गजब।
यात्रा कहाँसम्म होला गन्तव्य कहाँ होला बसन्त दाई, दाई
यात्रा होला गन्तव्य
यात्रा कहाँ होला, गन्तव्य कहाँ होला?
यात्रा कहाँसम्म होला गन्तव्य कहाँ होला, कैयौँ आर्यघाटहरू हिँडेका छन् मसान बोकेर।
ओ फेरि जाओस्, फेरि फेरि।
यात्रा कहाँसम्म होला गन्तव्य कहाँ होला, कैयौँ आर्यघाटहरू हिँडेका छन् मसान बोकेर।
जाओस्।
कुमाक लेख शिरमा र कुपिण्डे दह दिलमा, कुमाक लेख शिरमा र कुपिण्डे दह दिलमा, एक मुसाफिर हिँडेको छ सिङ्गो सल्यान बोकेर।
सल्यान
कुमाख लेख शिरमा र कुपिण्डे दह दिलमा। दिपक सर, एक मुसाफिर हिँडेको छ सिङ्गो सल्यान बोकेर।
सरलाई।
धन्यवाद लाेकेश जलनज्यू, भरत एक्सनज्यू। र हामीले रमाइलो वातावरणमा सल्यान कला परिषद साहित्य परिषदको आयोजनामा यो कार्यक्रम गरिरहेछौँ। वाचन गरेका गजलहरू र गजलमा सल्यानको सम्भाव्यता कस्तो छ, सम्भावना कस्तो छ, यसको विषयमा संक्षिप्त आफ्नो धारणा राखिदिनु हुन डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई हार्दिक अनुरोध गर्छु। शैलेन्दु प्रकाश नेपाल सर।
छ दामोदर ढकाल दीपक भाइ, आज खास गरी सल्यान कला साहित्य परिषद सल्यानको आयोजना तथा आधुनिक साहित्य परिषद काठमाडौँको सहआयोजनामा सम्पन्न हुन लागेको लाेकेश जलनज्यूको एकल गजल साँझ यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष तथा सल्यान कला साहित्य परिषदका अध्यक्षज्यू र आज एकल गजल साँझका मुख्य व्यक्ति नायक हिरो लाेकेश जलनज्यू र उपस्थित सम्पूर्ण गजल प्रेमी मित्रहरू, र गजल सुनिराख्दा, लाेकेशको गजल सुनिराख्दाखेरि सोचिराखेको थिएँ कि यहाँभन्दा हिजोका दिनसम्म सुनिएको चितवनलाई गजलको राजधानी भनेर हिँडिराख्ने चलन छ, सुन्नुभएको छ। अब त्यो गजल के हो राजधानी तराईबाट पहाड सर्दैछ, त्यो पहाड चाहिँ सल्यान हो। अब मेरो यो भनाइलाई, यो घोषणालाई यहाँहरूले सार्थक पार्नुहुनेछ भन्ने कुरामा म 100% विश्वस्त छु। लोकेशजीका गजल सुन्दाखेरि मलाई त्यहाँ म पनि अलि भावुक प्रकृतिको मान्छे, त्यो कतिपय अवस्थामा त्यो भावलाई सम्हाल्न नसक्दाखेरि विचलन आउन सक्छ, हटफेल भन्छ नि, हटफेल, त्यो अवस्था आउन सक्छ भनेर मैले आफूलाई धेरै सम्हालेर वाह वाह पनि नभनिकन चुप लाएर बसिरहेको छु। त्यो परिरहेछ धक्का, तर आफूलाई नियन्त्रण गरेर वाह वाह भनेको छैन। त्यति सशक्त लागे लोकेशजीका गजल, म उहाँलाई हार्दिक सलाम गर्छु। नेपाली गजल यस्ता पनि हुन सक्छन् भन्ने कुराको दृष्टान्त हो।
ए गुरु, यसरी सल्यानलाई फेरि पनि घोषणा गर्नु पर्यो गजलको राजधानी भनेर।